Hello everyone, welcome back to my YouTube channel. आजको यस भिडियोमा हामी बिट फ्रिक्वेन्सी र यसको डेरिभेसनको बारेमा डिस्कसन गर्न गइरहेका छौँ। सो सर्वप्रथम what is beats? Beats भनेको के हो? बिट्स भनेको beats are formed due to the superposition of two sound wave having a small difference in frequency. Beats कसरी फर्म हुन्छ? दुईवटा साउन्ड वेभको सुपरपोजिसनबाट के हुन्छ, यो फर्म हुन्छ र स्मल डिफरेन्स इन फ्रिक्वेन्सी, फ्रिक्वेन्सीमा स्मल डिफरेन्स हुनुपर्छ, धेरै डिफरेन्सको फ्रिक्वेन्सी हुनु भएन। त्यो भनेको लगभग 10 हर्ज भन्दा कम डिफरेन्स भएको फ्रिक्वेन्सीको दुईवटा वेभको सुपरपोजिसनलाई के भन्छ? बिट्स भन्छ। बिट्स फ्रिक्वेन्सी भनेको के हो? बिट्स फ्रिक्वेन्सी भनेको number of beats in 1 second is called beat frequency. Beat frequency भनेको number of beats in 1 second. अब यो हेर्नु त, यो y1, यो एउटा फ्रिक्वेन्सी, हेर्नुहोस् त फ्रिक्वेन्सी देखाएको छ फर्स्टमा वाइमा, y1 मा, अनि त्यसपछि y2 मा देखाएको छ। यहाँ हेर्नुहोस् त, यसमा फ्रिक्वेन्सीको सङ्ख्या कति छ? 1 2 3 4, माथि छ 4वटा, माथि y1 मा कति छ? 4वटा छ, तल चाहिँ 1 2 3 4 5 6 7, तलकोमा चाहिँ y2 मा छ 7वटा, 7वटा एफ रहेको छ, 7वटा फ्रिक्वेन्सी रहेको छ। सो F2 minus F1 कति आयो त? F2 minus F1 भनेपछि 7 माइनस 4 इक्वल टु 3, 7 माइनस 4 इक्वल टु कति? 3 आयो। सो बिट्स कतिवटा फर्म हुन्छ? 3वटा बिट्स फर्म हुन्छ। सो यहाँ हेर्नुहोस् त, यहाँ बिट्स कतिवटा हाम्रो फर्म भयो? जति डिफरेन्स छ फ्रिक्वेन्सीमा त्यही के हुन्छ? बिट हुन्छ। हेर्नुहोस् त, यहाँ चाहिँ मिनिमम रहेको छ, यहाँ चाहिँ म्याक्सिमम रहेको छ, मिनिमम फेरि म्याक्सिमम। सो के रहेको छ? Beat frequency number of beats in 1 second. And beat भनेको के हो भने दुईवटा वेभको, यो र यो वेभको, y1 र y2 वेभको के छ, यो सुपरपोजिसन फर्म रहेको छ र जति डिफरेन्स छ त्यही के हो? बिट छ। अब यहाँ हेर्नुहोस् त, इक्वेसन 1, y1 भनेको a sine omega 1t अनि y2 भनेको a sine omega 2t, equation 1 equation 2। अब यो y net, यो टोटल चाहिँ कति भयो? यो दुईटाको एडिसन यति भयो, 1 sine omega 1t plus sine omega 2t। अब यो sine A plus sine B को फर्मुला के हुन्छ? Sine A plus sine B को formula 2 sine A plus B by 2 into cos A minus B by 2, यो चाहिँ हाम्रो फर्मुला रहेको छ। सो यहाँ हेर्नुहोस् त, A 2 sine omega 1 plus omega 2 by 2 into T, त्यस्तै cos omega 1 minus omega 2 by 2 into T। अब हेर्नुहोस् त, 2a sine omega 1 plus omega 2 by 2 into T, त्यसपछि cos omega 1 minus omega 2 by T। अब cos omega 1 minus omega 1 minus omega 2 by T into T, त्यसपछि sin omega 1 plus omega 2 into T। अब यो चाहिँ resultant amplitude, so y net equal to A अनि sin omega 1 minus omega 2 by 2 into T, where A equal to कति छ? 2 cos 2a cos, हामी यहाँ रिजल्टेन्ट एम्प्लिट्युड कति छ? 2a cos omega 1 minus omega 2 by 2 into T, यो हाम्रो रिजल्टेन्ट एम्प्लिट्युड रहेको छ। अब म्याक्सिमा कन्डिसनको लागि र मिनिमा कन्डिसनको लागि, म्याक्सिमा कन्डिसनको लागि, maxima condition for maxima, म्याक्सिमाको लागि so A equal to plus minus 2a, अनि ए कति छ? 2a cos omega 1 minus omega t into plus minus 2a।
म्याक्सिमम भनेको कोसको भ्यालु कतिमा चाहिँ 1 हुन्छ, म्याक्सिमम 1, मिनिमम गर्ने चाहिँ 0। सो कोस कतिको भ्यालु, कोस 0 को भ्यालु कति हुन्छ? 1 हुन्छ। सो कति? cos 0 और 2a cos यहाँ ओमेगालाई 2 pi f1 minus 2 pi f2 by 2 into t plus minus 2a। यहाँ के हुन्छ? Omega equal to 2 pi f हुन्छ, 2 pi f और 2a cos 2 pi common, 2 pi common f1 minus f2 into t by 2 equal to plus minus 2a। यो 2 2 क्यान्सल, त्यसपछि 2a 2a cancel, cos pi f1 minus f2 equal to plus minus 1, plus minus 1 रहेको छ। यहाँ हेर्नुहोस् त, म्याक्सिमा कतिमा हुन्छ? cos 0 मा। So cos pi f1 minus f2 into t n pi n pi n pi, where n equal to कति? 0 1 2 3 dot dot। हेर्नुहोस् त, so pi f1 minus f2 equal to n pi. So pi pi cancel, यो इन्टु t पनि रहेको छ। So t equal to n by f1 minus f2। यो हाम्रो आयो t। 4 यदि n equal to हामी 0 राख्यो भने t1 equal to कति आउँछ? 0 आउँछ। यदि n equal to 1 राख्यो भने t2 equal to 1 by f1 minus f2 और n 2 राख्दाखेरि t3 equal to 2 by f1 minus f2। भनेपछि the time interval between two successive maxima, two successive maxima को कति हुन्छ? अब यसबाट यो घटाउँदाखेरि कति हुन्छ? योबाट भनेपछि 2 बाट 1 गयो भनेपछि 1 by f1 minus f2। यो हाम्रो कति भयो? The time interval between two maxima, successive maxima। अब so TB 1 by f minus f2 or यो भनेको 1 by FB, T भनेको के हुन्छ? 1 by B। So f1 minus f2 or FB equal to f1 minus, यो आयो हाम्रो beat frequency for maxima condition, maxima condition को लागि। अब beat frequency for minima condition, condition for minima, मिनिमाको लागि कोस कतिको भ्यालु चाहिँ 0 इक्वल टु कति हुनुपर्छ? 0, 0 आउनुपर्छ मिनिमाको लागि ए को value 0। So 2a cos omega 1 minus omega 2 by 2 into equal to 0 or 2a cos भनेपछि 2 pi f1 minus f2 into t equal to 0, 2 2 cancel, cos pi f1 minus f2 equal to t equal to यो त 0 हुन्छ, or cos pi f1 minus f2 t equal to कतिमा 0 हुन्छ? 90 डिग्रीमा, त्यसको odd multiple. So 2n minus 1 where n equal to हामी कतिबाट 1 2 3 डट डट, यहाँ cos राखौँ, cos। So f2 into t equal to 2n pi 1 by 2, so pi pi cancel, or t equal to 2n minus 1 by 2 into f1 minus f2। यो हाम्रो आयो t equal to यति आयो। इक्वल टु 1 राख्दाखेरि n equal to 1, t1 equal to कति हुन्छ? यसमा 1 राख्दाखेरि 0 हैन 1 हुन्छ। सो 1 by 1 by 2 F1 F2। त्यस्तै यदि हामी n को भ्यालु 2 राख्यो भने कति हुन्छ? T2 equal to माथि 2 2 जा 4 बाट 1 जाँदाखेरि 3 by 2 F1 minus F2। त्यस्तै n equal to 3 राख्दाखेरि 5 बाई ओड नम्बरमा आउँछ F1 minus F2। यो हाम्रो भयो फर्स्ट मिनिमा, सेकेन्ड मिनिमा अनि त्यसपछि थर्ड मिनिमा। अब the time interval between two successive minima, मिनिमाको कन्डिसनमा two successive minima. So यहाँ हेर्नु त, यसबाट यो घटाउँदाखेरि भनेपछि 5 बाट 3 जा 2 अनि 2 तलमाथि क्यान्सल हुन्छ। So 1 by F1 minus F2 यो हाम्रो यो भयो। अब TB equal to 1 by F1 minus F2 or 1 by FB equal to 1 by F1 minus F2। So FB equal to कति? F1 minus F2। So हाम्रो बिट फ्रिक्वेन्सी मिनिमाको कन्डिसनमा पनि र म्याक्सिमाको कन्डिसनमा पनि के आयो त? सेमै आयो, F1 minus F2। Thank you so much.